यहीँदेखि उता चाहिँ उत्तर कोरिया देखिन सकिन्छ है। यहाँदेखि उता चाहिँ यहाँ एरिया यस यहाँबाट नजिकै देख्न सकिने रहेछ। सानो सानो रहेछ घरहरू उत्तर कोरियाको चाहिँ। यो त्यहाँ दूरबिनहरू पनि हेर्न पनि मिल्ने रहेछ। पुरा ठुलो ऊ नै रहेछ नि यता त, होइन त? पुरा यी ताल रहेछ उतातिर। उता यही हो उत्तर कोरिया चाहिँ हेर्न सकिन्छ। उता यो घरहरू पुरा यहाँदेखि उता उत्तर कोरिया। अलि यता चाहिँ हाम्रो भयो नि, त्यहाँ चाहिँ घरहरू त्यहाँ रहेछ, उता पुरै रहेछ ल। यहाँबाट चाहिँ पुरा दूरबिन हेर्न पनि मिल्दो रहेछ है। यहाँबाट भ्यूहरू, उताको भ्यूहरू हेर्नेछौँ हामी। केटाहरू यहाँ हेर्दैछ, अवलोकन गर्दैछ। यहाँबाट चाहिँ पुरै हेर्न मिल्दो रहेछ उतातिर। अहिले त पुरै उता चाहिँ जान नदिँदो रहेछ हामीलाई। ल म चाहिँ अहिले यहाँ पुरा उयो हेर्दैछ दूरबिनबाट के के देखिँदो रहेछ उतातिर। सो हेरौँ है, दुइटा आँखा ट्याक्क राखेर। ए पुरै देखिँदो रहेछ त यार। ए मान्छे देखिन सक्ने रहेछ ल, घरहरू पुरै देखिन्छ। यहाँ चाहिँ यत्रो ठुलो बडाइमानको घन्टी रहेछ। यसलाई चाहिँ उयो यो डन्ची चाहिँ स्याट्ट तानेर ड्याङ्ग ठोक्ने रहेछ। यस यो पनि गजबको चिज रहेछ। यहाँ चाहिँ चट्ट लाएर हामी चाहिँ अब यो पुल क्रस गरेर आउँदैछौँ, जाँदैछौँ मासतिर। यहाँदेखि उताको भ्यू पनि बबालै देखिरहेछ। चाहिँ अब मासतिर उकालो लाग्दैछौँ। यहाँबाट चाहिँ यस्तो मजाको भर्याङ बनाएको रहेछ कि यो त वर्णन गर्नै सकिन्न नि हामीले अब। हेलो एन्ड नमस्ते, गुड मर्निङ सम्पूर्णमा। यहाँहरू सबै सम्पूर्ण सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको नयाँ यात्रा चाहिँ हाम्रो यहीँ साउथ कोरिया र नर्थ कोरियाको एउटा बोर्डरमा जाने यगिफोङ फ्याङवा भन्ने पार्क रहेछ। त्यहाँ चाहिँ घुमघाम गर्ने राम्रो ठाउँ र त्यहाँ कोरियनहरू वर्षमा एकचोटि चाहिँ आफ्ना आफन्तहरू भेटघाट हुने ठाउँ पनि रहेछ। सो आज त्यतातिर लाग्दैछौँ हामी। हेरौँ कतिको रमाइलो रहेछ ठाउँहरू, देखाउँदै जानेछौँ। र यहाँहरूलाई पनि नयाँ हुनुहुन्छ भने भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला र भ्लग हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। हाम्रो टोली चाहिँ अब निस्किसकेका छौँ। यतै हो हाम्रो चाहिँ बस्ने बसाइ यस्तै छ। यहाँ चाहिँ यो साइकल छ हाम्रो। भोलि पर्सि अब यो साइकल चलाउने पनि दिन आउँदैछ। अब मौसम अब जाडो हट्दै हट्दै आएको छ। यता छ कम्पनी हाम्रो काम गर्ने चाहिँ यतैबाट हो। हामी जाने चाहिँ अब यतैबाट जाँदैछौँ। आजकल चाहिँ मौसम लगभग लगभग जाडो हट्दै आएको छ, माइनसबाट प्लसमा झरेको छ। अब केही दिनपछि चाहिँ लगभग अब जाडो चाहिँ सट्टै हट्छ होला। त्यहाँदेखि चाहिँ अझ रमाइलो हुन्छ। रुखहरू चाहिँ पुरै पात झरेर सुक्खा स्थिति छ। अब यिनीहरूको नि पलाउने दिन आउँदैछ बिस्तारै। यस्तै छ अब मौसम प्लस भयो भने हावा चल्दा चाहिँ लास्टै चिसो हुन्छ। सो ठिकै छ, घुम्ने समयहरू आउँदैछ। अब हरियाली दिनहरू आएपछि अझ रमाइलो हुन्छ। यहाँ चाहिँ पुरै पालिसै पालिसो कम्पनी छ यो कम्पनी पनि खुब चल्छ यार, पालिसो मात्रै उ गरिरहेको छ त। गाडी कुर्दैछौँ हामी यहाँ, खोइ त नि गाडी त आउने सुरसार छैन त। केटाहरूले अघि उसमा हेरेको भन्दै थियो। के छ आजको हालखबर?
चाहिँ घुम्न जाने भनेको पार्क चिसो छ होइन, अब एक घन्टा जति लाग्छ होला यहाँबाट।
मौसम कस्तो छ आज?
मौसम त एकदम क्लियर छ है, तर चिसो छ अलिक बढी एकदम
हावा चल्दाखेरि मात्रै चिसो होला।
त्यस्तै छ।
कतिको एक्साइटेड हो त घुम्न?
घुम्न त म जहिले नै एक्साइटेड नै हो, त्यस्तै हो।
रमाइलो छ। के छ सुमन, ठिक छ?
ठिक छ, हेलो,
आज घुम्नुको लागि कतिको एक्साइटेड हो त?
एक्साइटेड छौँ हामी। आज जाँदैछु उत्तर कोरियाको सिमाना।
जहाँ दक्षिण कोरियाबाट सिधै पारी देख्न सक्छौँ। भ्लगलाई अन्तिमसम्म हेर्दै गर्नु। अहिले देखि नै हाल्नुहुन्छ, अहिले हामी बाटोमा गाडी कुर्ने अवस्थामा छौँ। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला।
पहिलोचोटि हो नि त त्यो ठाउँ जाने,
एकदम पहिलोचोटि एक्साइटेड छौँ, अब हेरौँ गएपछि थाहा हुन्छ, हुनसक्छ।
ठाउँ रमाइलो होला है। ल ल, अब गाडी कुरौँ अनि
ल गाडीको प्रतीक्षामा छौँ।
गाडी आउँदैछ हाम्रो। अब गाडी आएपछि हामी चढेर लगभग गाडीमा कति 45 मिनट जस्तो होइन त, 40-45 मिनट जस्तो गएपछि बल्ल ठाउँ गन्तव्य हाम्रो पुग्नेछौँ। ल फाइनल्ली हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ हाम्रो गन्तव्यतिर। अब चाहिँ यहाँबाट चाहिँ हामी गाडीमा झरेर मासतिर लाग्नुपर्ने रहेछ। यो त चाहिँ निकै राम्रो राम्रो डाँडाहरू रहेछ, निकै गाउँ एरिया रहेछ यो। मलाई चाहिँ धेरै समय पछाडि गाउँ आइपुगेको फिल भएको छ। सो ठाउँ चाहिँ एकदम राम्रो रहेछ। यतातिर त अझ सल्लोको बोर्डहरू रहेछ, त्यही भएर हरियो हरियो देखिन्छ त। कबाडी यो कोरियामा पनि यो कबाडी चाहिँ निकै चल्दो रहेछ है, नेपालतिरको जस्तै यस्तो ऊहरू लाएर कबाडीमा चाहिँ कबाडीको मार्केट एकदमै छ है। ठाउँ चाहिँ आमामा यतिको राम्रो ठाउँ त अनि कहाँ हुन्छ र त। यता पनि पुरा यहाँ चाहिँ नेपालतिरको जस्तै ठुल्ठुलो रहेछ सल्लोको बोर्डहरू पनि। यो चाहिँ कोरियामा यो सल्लोको बोर्डहरू चाहिँ ठुलो हुन चाहिँ निकै कम ठाउँमा हुन्छ। यता पनि रहेछ, यता चाहिँ राम्रो रहेछ जे होस्। यो चाहिँ 12 महिना हरियो बस्ने एउटा बोर्ड हो। यहाँ चाहिँ गाह्रो छ। यता चाहिँ जे होस् जङ्गल रहेछ यता चाहिँ, राम्रो बोर्डहरू पनि ठिक ठिकै रहेछ। हावा अलिअलि चल्दैछ, यस राम्रो छ। दुईजना केटाहरू अगाडि अगाडि कुद्दैछ। त्यो राम्रो राम्रो डिजाइनको घरहरू रहेछ होइन।
गिम्बल ल्याउनु भने
गिम्बल ल्याएको छ भित्र छ।
विशाल हात छार्नु मिल्छ।
यो चाहिँ ठाउँ रमाइलो लाग्यो केटा हो।
रमाइलो त हेर्दा रमाइलो छ, अलिअलि डर पनि छ हो।
के को डर हो?
उत्तरले हानिहाल्यो आजको दिन।
हान्दैन, टेन्सन नगर केटा हो, म छु। म भएपछि हान्दैन कि केटा हो। ल यो त चाहिँ यो वातावरण चाहिँ एकदमै राम्रो जस्तो लाग्यो होइन त। रमाइलो छ जे होस् घर रहेछ यो। यो संस्थाको घर कि मान्छे बस्ने पर्सनल हो, पर्सनल जस्तो लाग्यो।
उत्तर कोरियाको नजिक भएर होला है।
यहाँ जङ्गल चाहिँ तर राम्रो लाग्यो यार मलाई यताको, बाक्लो नै छ क्या, घना नै।
कस्तो बवाल देखेको है।
यो आजकल यो आजकल पातहरू झरेर हो, नभए त जङ्गल त घना रहेछ नि। भोलि चाहिँ पातहरू निस्किने बेला चाहिँ राम्रो रहेछ। ठाउँ चाहिँ होस् समग्र राम्रो लाग्यो, यहीँदेखि राम्रो रहेछ। अझ हाम्रो पार्क त आउनै बाँकी छ। सो हेर्दै जाउँ मासतिर कतिको रमाइलो छ भन्ने कुराहरू हेर्दै जानेछौँ हामी। बाफ्रे यताको जङ्गल चाहिँ अहिले सुक्खा भएर मात्र हो, गतिलो रहेछ त गजबको। ल है गाउँ एरियातिर आइपुगेछौँ हामी चाहिँ। मासतिर अलिअलि घरहरू रहेछ, यस बवाल रहेछ है ठाउँ चाहिँ, गजबको छ। यो सफा चाहिँ सफा हुन्छ है यताको बाटोघाटोहरू एकदम सफा भएर, छेउछेउमा जङ्गलहरू भए पनि धुलोहरू चाहिँ हुन्न। यतिको चाहिँ राम्रो हुन्छ कोरियाको मेन विशेष भनेको चाहिँ। अरू त त्यस्तै हो जे होस्। यो चाहिँ विकट एरिया नै रहेछ। विकट एरिया भए पनि घुम्न चाहिँ निकै राम्रो छ। अब यहाँदेखि हाम्रो गन्तव्य चाहिँ आइपुग्न लागिसक्यो जस्तो लाग्यो। यहाँदेखि अलिकति माथि रहेछ, अलिकति हिँड्नु पनि रहेछ। आउँदैछ केटाहरू। आज चाहिँ सुनसान रहेछ, आज हामी अलिकति चाँडो आइपुगेर होला, एक घन्टा लाग्छ र। ल ठाउँ त बवाल आयो त। ल यता हो कि जाने, कता रहेछ हेरौँ है।
ए घरहरू जाने ठाउँ पो रहेछ त। ए ल गजबको ठाउँ आइहाल्यो त यता। यत्तिको रमाइलो ठाउँ रहेछ यार यो, घुम्नै पर्ने ठाउँ रहेछ नि। त्यहाँ त ट्राफिक लाइट रहेछ केटा हो, त्यहाँ जान मिल्छ मिल्दैन, यो व्यक्तिगत होइन होला, पुरै उ रहेछ। एकदम गजब रहेछ ठाउँ चाहिँ। ल आमामा यत्तिको ठाउँ भएपछि चाहिँ यो एरिया त दामी रहेछ त, यो त उपत्यकै रहेछ त, डाँडै डाँडाले घेरेर बिचमा दामी छ त ठाउँ यार यतिको त। ल गजबको ठाउँ आइएको छ हामी। मलाई चाहिँ पुरै गाउँतिर आइपुग्यो कि जस्तो अनुभव भएको छ। एकदम दामी छ है ठाउँ चाहिँ। पहाडहरू पनि सानो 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 तर एकदमै रमाइलो रहेछ क्या। हामी अब जाने चाहिँ यतै अगाडितिर होला, अझै अझै धेरै हिँड्नुपर्ने रहेछ। हामी त उता परको हो जस्तो लाग्छ पार्कहरू। जाउँ हेर्दै जाउँ है, रमाइलो त रमाइलो छ जस्तो लाग्यो। आमामा यो पो दामी रहेछ त यार ठाउँ त। यो घरहरू त कस्तो मजाले बसेको छ क्या, व्यवस्थित। ल रोडहरू पनि दामी रहेछ, क्लियर छ मौसम अनुसार। यहाँ चाहिँ एउटा बोर्ड राखेको रहेछ कता कता जाने भनेर, यता साइन बोर्ड। यताको भ्यू चाहिँ अझ बवाल आएको छ क्या, यतिको दामी मस्त भ्यू भएपछि त के चाहियो त नि अरू। हावा चलेर चाहिँ अलि कानतिर चिसो चिसो हानेको छ। सो हामी चाहिँ अहिले अलिकति टोपी लाउनै पर्ने स्थिति आएको छ। यहाँ चाहिँ हावा चल्यो भने चाहिँ कोरियामा चाहिँ हावाले गर्दाखेरि लास्टै चिसो हुने रहेछ क्या, नभए त घाम मात्रै लाग्ने हो भने त, हावा नचल्ने हो भने चाहिँ यो समुद्रको हावा हो क्या अरे, त्यही भएर धेरै लास्टै चिसो हुने क्या त्यसले चाहिँ। अब माइनस नहुँदा पनि हावा चलेपछि चाहिँ लास्टै चिसो नै हुने रहेछ। यतातिर मासतिर यो चाहिँ अलिकति डाँडा डाँडातिर भएपछि चाहिँ यिनीहरू कोरियनहरूले चाहिँ यतातिर चिहानहरू बनाउँदो रहेछ क्या। तर कस्तो मजाले ब्युटिफुल तरिकाले सजाएर पार्कहरू जसरी बनाएर गर्दो रहेछ चिहान पनि। अनि अरू चाहिँ मुनि मुनि चाहिँ राम्रो घरहरू बस्तीहरू बसाएको रहेछ। यहाँ चाहिँ हाम्रो गुम्बा स्टाइलको यो चाहिँ यता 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 साइडतिर चाहिँ अझ दामी आएको छ। यस राम्रो राम्रो ठाउँहरू पनि छ कोरियामा चाहिँ। कृत्रिम मान्छेहरूले प्राकृतिक रूपमा नदिए पनि उनीहरूको कोरियनहरूले चाहिँ एकदम सफा पारेर व्यवस्थित तरिकाले बनाएर चाहिँ राम्रो बनाएको छ। पर्यटकहरूलाई पनि निकै आकर्षक गर्ने ठाउँहरू बनाएको छ क्या यिनीहरूले चाहिँ। त्यो चिज चाहिँ राम्रो छ यहाँको पोजिटिभ। त्यही भएर विकास हुन चाहिँ जरुरी रहेछ। विकास भएपछि अलिकता हरेक चिजको व्यवस्थित तरिकाले बनाएको हुन्छ नि त, त्यही भएर चाहिँ ठाउँहरू पनि प्रशस्त मात्रामा छ। यिनीहरूको प्राकृतिक रूपमा नदिए पनि व्यवस्थित बनाएकोले चाहिँ जता गए पनि छ्या भन्ने ठाउँहरू छैन, राम्रै ठाउँहरू चाहिँ पुगिन्छ, आनन्द हुन्छ जे होस्। ल यहाँ चाहिँ ताल हो क्या अरे पहिला, अहिले चाहिँ पुरै धानहरू रोप्ने ठाउँहरू भएको रहेछ। यस राम्रो रहेछ ठाउँ चाहिँ। यहाँ चाहिँ हामी ठाउँ कता हो भन्ने कुरो अलिकति अल्मलिएको छ। त्यहाँ म्यापहरू पनि राखेको रहेछ, म्याप हेर्दैछन् हाम्रो सुमनजीले। यतातिर हामी चाहिँ कता हो भनेर यता माथि त नहुनुपर्ने, यहाँदेखि अलिकति उता उता नि त्यो हो जस्तो लाग्यो, त्यहाँ त्यो बोर्डर जस्तो लाग्यो, त्यहाँ टिकट सिकट के हो कि जस्तो रहेछ। यहाँ पनि फेरि बोर्ड राखेको रहेछ, माथितिर जाने ठाउँ पनि छ। अलिकति कन्फ्युजन भयो, हेरौँ बुझौँ कतातिरबाट रहेछ। हामी जाने ठाउँ चाहिँ त्यहाँ ताल छ, ताल रहेछ। त्यो तालदेखि तालमा चाहिँ सिमाना रहेछ क्या, आधी आधी उता उत्तर कोरियाको, आधी यता कोरियाको त्यो रहेछ। त्यो हेरौँ। जोस हाम्रो यताको भ्यू चाहिँ मस्त आएको छ है। ल यहाँ चाहिँ कार्डको लागि फर्म भर्नुपर्ने रहेछ, टिकटको लागि। केटाहरू फर्म भर्दैछ यता, मेरो पनि भरै छैन। यहाँ चाहिँ कार्ड, यहाँ चाहिँ पुरो फर्म भरेर मात्रै जान पाउने रहेछ
उतामा होइन तल।
टिकटको लागि।
ल फाइनली हामी चाहिँ यहाँ आइसकेका छौँ।
मान्छे त्यो खोलासम्मै गयो।
यहीँ है पारी यहीँ रहेछ। यहाँ चाहिँ धेरै सेक्युरिटी चेकिङहरू हुँदो रहेछ, त्यही भएर हामीले तलतिरको चाहिँ भिडियोहरू खिच्न पाएन। यहाँदेखि उता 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 चाहिँ ठ्याक्कै उत्तर कोरिया देखिन्छ। त्यहीँ यही ताल रहेछ। यहाँदेखि चाहिँ यही तालदेखि चाहिँ सिमाना रहेछ। उतातिर उत्तर कोरियाको घरहरू पनि यो पुरै पुरै उता यो घरहरू पुरै उत्तर कोरिया रहेछ। उतातिर यो ताल रहेछ है। केटाहरू यहाँ हेर्दैछ, अवलोकन गर्दैछ। यहाँबाट चाहिँ पुरै हेर्न मिल्दो रहेछ उतातिर। अहिले त पुरै उता चाहिँ जान नदिँदो रहेछ हामीलाई। त्यहाँदेखि तल पनि पुरा कार्डहरू देखाएर अनि टिकटहरू कार्डबाट, एटिएम कार्डबाट दिनुपर्ने रहेछ पैसाहरू पनि। यहाँदेखि उता चाहिँ ठाउँ त तर बवाल रहेछ अरे उत्तर कोरिया पनि उता छ। जस रमाइलो रहेछ है ठाउँ। हावा चाहिँ एकदम चलेर चर्को भएको छ। हामी यताबाट पुरा देखिँदो रहेछ। ल अहिले चाहिँ माथि भित्रबाट ए पारी पनि जान मिल्ने रहेछ त्यहाँबाट। यहाँ यही है ठाउँ चाहिँ। ल यहाँ चाहिँ दामी रहेछ ठाउँहरू। यताबाट चाहिँ हामी अब अलिकति माथि पनि चढ्न मिल्ने रहेछ। यहाँ चाहिँ अलिकति नियमहरू अलिकति टाइट हो कि भनेर हामी अघि अल्मलियो त्यतातिर, के फोटोहरू भिडियो गर्न मिल्छ मिल्दैन भनेर। यहाँबाट माथि उकालो चढ्ने ठाउँ रहेछ। के हेरौँ हेरौँ के रहेछ, यतातिर जाउँ। के छ त केटाहरू, किमजोङले मार्लै केटाहरू अलिकता होइन त। यहाँ चाहिँ चट्ट चढेर भ्यू हेर्ने ठाउँ रहेछ। वरिपरिको भ्यूहरू चाहिँ दामी बवाल आउँदो रहेछ। यही रहेछ। यहाँसम्म चाहिँ गाडीले ल्याउँदो रहेछ हामीलाई। ल है दामी छ यो बिल्डिङमा। अब हामी चाहिँ त्यहाँदेखि उकालो चढ्नेछौँ, माथिको डाँडा चढे गएर डाँडाबाट भ्यूहरू हेरिन्छ है। जाउँ जाउँ। ल हामी चाहिँ अब माथिको डाँडातिर उकालो लाग्छौँ। यहाँ चाहिँ बवाल खालको झोलङ्गे पुल रहेछ, एकदमै दामी रहेछ झोलङ्गे पुल। यसो हेरौँ है। अब हामी यताबाट जाँदैछौँ। यहाँ चाहिँ पुरा चट्ट लाएर उता चाहिँ पुरा उत्तर कोरिया देखिरहेछन्, उतादेखि उता। यता चाहिँ हाम्रो भइहाल्यो यता यहाँदेखि। ल फाइनल्ली यहाँ चाहिँ ल यस्तो झोलङ्गे पुल आएको छ है। दामी बवाल रहेछ यस झोलङ्गे पुल चाहिँ। चट्ट लाएर ल यो पुल चढाउन, आमा बवालै रहेछ नि ल झोलङ्गे पुल त दामी छ है। यस यहाँबाट पुल चढेर जानुपर्ने रहेछ। यो पुल तरेर जानुपर्ने, यो पुल चाहिँ बवालै बनाएको रहेछ है। स्याट्ट यताबाट मुनिबाट गाडी आउने ठाउँ रहेछ त्यहाँ। यहाँ चाहिँ यताबाट चाहिँ स्याट्ट लाएर चाहिँ जाने ठाउँ रहेछ। पुल चढेर झोलङ्गे पुल चाहिँ दामी बनाएको रहेछ यार। जे होस् यहाँबाट नि वारीबाट पारी जोडिने पुल रहेछ। यो बवाल छ। उता चाहिँ उता चाहिँ छ यी पुरै हो क्या, त्यही तालदेखि त्यहीको बिचको तालदेखि उता बिच सिमाना रहेछ। कतिदेखि कतिसम्म भन्ने देखाइरहेको थियो अघि म्यापमा चाहिँ। हामी चाहिँ माथिको डाँडा जान्छौँ। माथिको डाँडा चढ्दै चाहिँ त्यहाँ डाँडाबाट चाहिँ हामी छ्याट्ट चढ्छौँ। आज हावा चलेर चाहिँ अलिकति चिसो भएको छ, नभए त बवाल छ जे होस् मौसम त गजबको छ है। यस पुल चाहिँ दामी रहेछ, बवालाई हिँड्न पनि मजा रहेछ क्या जे होस्। आजकल चाहिँ यहाँ अलिकता उयो गरेर यहाँ यगी फ्याङफा खोङवन भनेको छ, यो पार्कको नाम लेखाएको रहेछ त्यहाँ। ए यो त जे होस् भ्यू चाहिँ मस्तै गजबको आएको छ है। यतिको दामी भ्यू भएपछि त अनि के चाहियो त नि। चट्ट लाएर हामी चाहिँ अब यो पुल क्रस गरेर आउँदैछौँ, जाँदैछौँ मासतिर। यहाँदेखि उताको भ्यू पनि बबालै देखिरहेछ। ल यहाँ अझ मस्तको दामी बस्ने ठाउँ रहेछ ल। आमा आराम गर्ने ठाउँ त यो पनि कायदाको बनाएर रहेछ है। हामी चाहिँ यताबाट यो पुरै यो पार्क चाहिँ यस पुरै मस्तको डिजाइन बनाएर रहेछ, पुरै हरियोहरू, यो त पुरै हरियो हरियो राखेर मस्त बवाल राखेर रहेछ, दामी छ ल। यहाँ फोटो खिचाउँ त केटा हो। हामी चाहिँ अब माथितिर उकालो लाग्दैछौँ। यहाँबाट चाहिँ यस्तो मजाको भर्याङ बनाएर रहेछ कि यो त वर्णन गर्नै सकिन्न नि हामीले। अब यहाँ हेर त, चिसोले हानेर अलिकति बेलुका अलिकति
चिसोले रानीखट्टी नखाएसम्म आज ठिक होला जस्तो
ठिक होला जस्तो त लागेन, तैपनि यस हामी टाइममा आइपुगेको रहेछ योपालि घुम्नको लागि। यहाँ अलिकति कडा रहेछ यस यहाँको नियमहरू चाहिँ। यस यो एरिया चाहिँ जस यसको भ्यू चाहिँ मलाई बवाल लाग्यो। यहाँको एरियामा राम्रो छ। अब माथिबाट हेरौँ कतिको भ्यूहरू देख्न सकिन्छ। यहाँको माथिबाट चाहिँ अझ पुरा उताको उत्तर कोरियाको भ्यूहरू देख्न सकिन्छ भन्ने आशा गरेको छौँ। हेरौँ है अब च्याट्ट लगाएर यताबाट यो भर्याङको दृश्य चाहिँ एकदम गजब लाग्यो। हिँडाइ पनि आनन्द छ कि हिँड्नलाई पनि। यहाँ आजकल अलिक चिसो महिना भएर अलिक गाह्रो चाहिँ हुँदो रहेछ। भोलि पर्सि ठिक्कको मौसम हुँदाखेरि त्यतिखेर आयो भने चाहिँ अझ बवालै हुने रहेछ, दामी नै हुने रहेछ कि। भोलि पर्सिको शीतल हुने मौसम हुन्छ नि त। अबको ठ्याक्कै 1-2 महिना पछाडि आयो भने चाहिँ अझ बेटरै हुने रहेछ जस्तो मैले फिल भएँ। यहाँबाटै अब चाहिँ भ्यूहरू मस्त देखिँदैछ है। कस्तो छ त केटा, गजब छ नि त, बवालै रहेछ नि ठाउँ त। यही रहेछ अघि नै हामीले भनेको पार्क चाहिँ, त्यो अघि फोटोमा देखेको नि यही त रहेछ नि। यहाँबाट पुरै तलै देखिछ क्या, यस्तो मस्तको उयो रहेछ। यहाँको यहाँ पो मस्त आउँदो रहेछ त। यस्तो खालको गेट आयो, यो गेट आम्मामा दामी नै रहेछ, मस्त नै रहेछ यो गेट पनि। यहाँदेखि चाहिँ माथिको त्यो त्यहाँ चाहिँ के बेल्ट जस्तो के ढ्वाङ्ग ठोकाउने झुन्ड्या रहेछ, त्यहाँ पनि अहिले हामी बजाउनुपर्छ। ए मस्त दामी बनाएर रहेछ यो वाला चाहिँ, होइन त। एरिया त यहाँ यो पनि मस्त छ त, दामी। यताबाट स्याट्ट घुम्न जाने, माथिसम्म जान मिल्दो रहेछ क्या यहाँबाट नि। अहिले चाहिँ हामी उताबाट जाउँ, सबैजना उताबाट गइरहेछौँ। उताबाट माथि चढेर चाहिँ फेरि यतै घुम्नेछौँ हामी। यताबाट चाहिँ स्याट्ट यो एरिया, यो गेट चाहिँ जस बवाल लाग्यो यार। सबजना फर्किसकेको छ घुमेर, हामी चाहिँ जाँदैछौँ। अलिकति डाँडा अब पुग्नै लागिसक्यो हामी। यहाँबाट चाहिँ स्याट्ट अब यताबाट माथि चढेर जानुपर्छ हामी। यस यहाँ चिसोले हानेर चाहिँ कानहरू पुरा ऊ भएको छ क्या, त्यो पुलिस नि बसिरहेको रहेछ। ल ऊ त्यहाँ चाहिँ बेड रहेछ, पुरै त्यो ठुलो डल्लो स्याट्ट तानेर ड्याङ्ग ठोक्ने। यहाँदेखि उता चाहिँ हाम्रै कोरिया खिम्पो एरिया होला सायद उता देखिएको। यहाँ ठुलो ताल रहेछ, यहाँ ठुलो एकदमै ठुलो। यो चाहिँ यो त समुद्रै रहेछ नि यता त, समुद्र नै रहेछ यता, यता देखिन्छ। यहीँदेखि उता चाहिँ उत्तर कोरिया देखिन सकिन्छ है, यहाँदेखि उता चाहिँ। यहाँ एरिया यस यहाँबाट नजिकै देख्न सकिने रहेछ, सानो सानो रहेछ घरहरू उत्तर कोरियाको चाहिँ। यो त्यहाँ दूरबिनहरू पनि हेर्न पनि मिल्ने रहेछ, पुरा ठुलो ऊ नै रहेछ नि यता त, होइन त। पुरा यी ताल रहेछ उतातिर, उता यही हो उत्तर कोरिया चाहिँ हेर्न सकिन्छ। उता यो घरहरू पुरा यहाँदेखि उता उत्तर कोरिया, अलि यता चाहिँ हाम्रो भयो नि, त्यहाँ चाहिँ घरहरू त्यहाँ रहेछ, उता पुरै रहेछ। ल हेर त, ल हेर हेर त्यहाँ यहाँबाट चाहिँ पुरा दूरबिन हेर्न पनि मिल्दो रहेछ है। यहाँबाट भ्यूहरू उताको भ्यूहरू हेर्नेछौँ हामी। ल म चाहिँ अहिले यहाँ पुरा उयो हेर्दैछ दूरबिनबाट के के देखिँदो रहेछ उतातिर, सो हेरौँ है। दुइटा आँखा ट्याक्क राखेर, ए पुरै देखिँदो रहेछ त यार, हो त रहेछ यार। यस्तो गऱ्यो भने माछै देखिन्छ क्या। ल ए पुरै घर देख्दो रहेछ त।
उताको पहाडहरू त यहीँ यहीँ यार, यहीँ यहीँ मान्छे गन्न सक्छ क्या हो? ए मान्छे देखिन सक्ने रहेछ ल, घरहरू पुरै देखिन्छ। उताको ठुलो पहाडको पनि देख्दो रहेछ त, ठुलो पहाडको चाहिँ अलि नदेख्दो रहेछ, यो त नजिकको त पुरै देखिँदो रहेछ। ल उता त्यो त घरहरू त यार नजिकै यहीँ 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 छ, यहीँ हातैमा आयो त। ल उ त्यो घर त यहीँ आउँदो रहेछ अनि सक्छ त। रुखो अझै सन्चो भएको छैन, तैपनि केटाहरू यस्तो चिसोमा हिँडेछन्। अब त्यहाँ ढ्याङ्ग ठोक्ने रहेछ, यहाँ त्यो ठोकौँ है। यहाँ चाहिँ यत्रो ठुलो बडाइमानको घन्टी रहेछ। यसलाई चाहिँ उयो यो डन्ची चाहिँ स्याट्ट तानेर ड्याङ्ग ठोक्ने रहेछ। यस यो पनि गजबको चिज रहेछ। यहाँ चाहिँ बजाउन कि के गर्नलाई निषेध भनेर लेखाएको रहेछ, त्यही भएर हामीले बजाएन। यहाँ चाहिँ फोटोसोटो सुट गर्दैछन् साथीहरू। अझै लगभग हाम्रो घुम्ने सकिसकेको छ। ल आज चाहिँ हामी मस्त घुमियो, मजाले आनन्दले। उत्तर कोरियाको भ्यूहरू पनि अलिकति नजिकैबाट देख्न पाइयो। आजलाई भ्लग यतिमै समाप्त हुन्छ र भ्लगलाई हेरेर इन्जोय लिनुभयो होला भन्ने आशाका साथ फेरि फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई यतिमै समाप्त गर्छु। हस्त, धन्यवाद।